विद्यार्थी भाइ बहिनीहरू नमस्ते। म कक्षा 12 को कम्पल्सरी इङ्ग्लिसमा हेरिटेज अफ वर्ड्सलाई विद्यार्थी भाइ बहिनीहरूको सजिलोको लागि नेपालीमा सारांशहरू भन्ने जमर्को गरिरहेको छु। र सुन्नुभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु। र म सर्वप्रथम आज एबाउट लभलाई म नेपालीमा सारांश भन्न गइरहेको छु। एबाउट लभ प्रेमको बारेमा यो कथा हो। यो कथा रसियन कथाकार एन्टोन चेखवद्वारा लेखिएको हो। यस कथामा कविले प्रेमका बारेमा वर्णन गरेका छन्। तीन फरक फरक प्रेम प्रसङ्ग मार्फत प्रेम सम्बन्धित धारणा प्रस्तुत गरेका छन्। उनका अनुसार प्रेम समग्रमा असन्तुष्टि र रिसको स्रोत हो। यो सफल जीवनका लागि अवरोध हो भनेर भनेका छन्। यस कथाको वक्ता एलोहिन हो। ऊ आफ्ना पाहुनाहरूसँग बसेर गफ गरिरहेको हुन्छ। उसले निकानर आफ्नो मान्छे र प्लेगेया बीचको प्रेम प्रसङ्गमा बारेमा वर्णन गर्दछ। निकानर रिसाएर धेरै रक्सी पिउने स्वभावको छ। ऊ त्यस्तो सुन्दर पनि छैन। अर्कातर्फ प्लेगेया सुन्दर छे, तैपनि ऊ मरिहत्ते गरेर निकानरको पछि लाग्छे। उनीहरू दुईको प्रेम जोडी मिले जस्तो देखिँदैन। निकानर रक्सीको मातमा प्रेमिकासँग झगडा मात्रै गर्दैन, कहिलेकाहीँ त पिट्छ पनि। एक त छिमेकीहरूको एलोहिन अलि धार्मिक मानिस भएको हुँदा प्लेगेयासँग बिहेपछि मात्रै सँगै बस्न चाहन्थ्यो भने प्लेगेया उसको आचरण व्यवहारका कारण बिहे गर्न चाहन्नथे, तर सँगै बस्न रुचाउँथे। प्रेमको बारेमा कुरा गर्ने सन्दर्भमा एलोहिन आफ्नो बारेमा पनि कुराकानी गर्दछ। ऊ मध्यम परिवारमा जन्मिएको मानिस हो। उसलाई मध्यमवर्गीय नैतिकताको मिडल क्लास मोरालिटी भन्छ को बारेमा राम्रो ज्ञान छ। उसको बाबुले जमिन बन्दगी राखेर अध्ययन गर्नको लागि सहर पठाएको थियो। त्यहाँ उसले स्नातकसम्म अध्ययन गरेपछि पुनः गाउँमै फर्कियो। आफ्नो बारीमा काम गरेर आएको आम्दानीले उसले ऋण दिनु थियो, जमिन फिर्ता लिनु थियो। उसले आफ्नो प्रेम प्रसङ्गलाई कथामा जोड्दछ। ऊ क्याम्पसमा अध्ययन गर्ने क्रममा एकजना केटोसँग उसको प्रेम हुन्छ। एकजना केटीसँग उसको प्रेम हुन्छ। उनीहरूसँगै सिनेमा जाने, रेस्टुरेन्ट जाने, जीवनका बारेमा रमाइला कुराकानी गर्ने गर्थे। तर त्यो प्रेम असल थिएन। केटी केवल उसको पैसाको लागि मात्रै उसँग हिँडेकी थिए। अन्त्यमा उसले एलोहिनलाई छोडिदिए। आफ्नो बाबुको असन्तुष्टि बाहेक केही पनि पाएन। ऊ गाउँमा भए तापनि शान्ति समाजको न्यायाधीशमा निर्वाचित भएकाले बहसमा भाग लिन सहर जाने गर्नुपर्थ्यो। उसको धेरै मानिसहरूसँग सम्बन्धित र चिनजान बढ्दै गयो। यसै क्रममा एक दिन लुगानोभिचले खाना खान निम्ता गर्यो। त्यस दिन उसको जीवनमा अर्को प्रेम प्रसङ्गको सुरुवात भयो। लुगानोभिचकी श्रीमती एन्नासँग उसको भेट भयो। उनी एउटी सानी छोरीको आमा, शारीरिक रूपले सुन्दर र आकर्षक थिइन्। एलोहिन उनको सुन्दरताबाट प्रभावित भयो। बल्ल बल्ल पनि थाहै नपाई एलोहिनतर्फ आकर्षित हुँदै गइन्। त्यसपछि लुगानोभिचको अनुपस्थितिमा पनि दुईजनाको बीचमा भेटघाट हुन थाल्यो। उनीहरू सिनेमा तथा रेस्टुरेन्ट जान्थे। टोलभरि उनीहरूको प्रेमबारे हल्ला फैलियो, तर उनीहरू बीचको प्रेम सच्चा र आत्मीय थियो, दूरदर्शी थियो तथा माथिल्लो स्तरको थियो। एक अर्काका भावी जीवनलाई केन्द्रमा राखी आफ्नो प्रेमलाई व्यक्त गरेनन्। एलोहिन सोच्थ्यो कि उसले प्रेमलाई व्यक्त गरेर व्यवहारमा उतारेमा साथी लुगानोभिच र सानो बच्चाको भविष्य अन्धकार हुने थियो। आफू एन्ना जस्ती सुन्दर महिलाको जीवनमा आउने पहिलो पुरुष नभएकोमा दुखी थियो। उता एन्नालाई पनि एलोहिनलाई अवलम्बन गर्न नपाएकोमा अत्यन्त दुःख लागिरहेको थियो।
एलोहिनसँग रिसाउने र झर्कने गर्न थालिन्। उनीहरूका बीच धेरै कुरामा असहमति हुन थाल्यो। उसले दुवैलाई दुखी बनाउँदै लग्यो। यसै क्रममा एन्नाका पति सरुवा भएर अन्यत्रै जाने भए पनि एन्ना पनि उपचारका लागि क्राइमिया जानुपर्ने भयो। एन्नालाई विदाई गर्न सबै रेलवे स्टेसनमा जम्मा भए। एन्नाले विदा हुने समयमा झोला छाडी छन्। एलोहिन झोला पुर्याउन रेलको डब्बाभित्र पक्र्यो। उनीहरूका आँखा प्रेमले उछलित भएर अन्तिम पटक एकअर्कासँग जुधे। गहभरि आँसु झार्दै अँगालो हाले। यो नै पहिलो र अन्तिम पटक उनीहरूले व्यक्त गरेको प्रेम थियो। रेल दौडिन थाल्यो। एलोहिन त्यसपछि सहर छाडी गाउँतर्फ नै फर्कियो। यसरी कथाकारले यस कथामा विशेष गरेर दुई किसिमका प्रेमका सम्बन्धमा भिन्नता देखिने गरेर तिनको वर्णन गर्दै प्रेम असन्तुष्ट र रिसको स्रोत हो तथा जीवनमा सफलताको अवरोध हो भन्ने कुरामा प्रस्ट्याएका छन्। र विद्यार्थी भाइ बहिनीहरू, यसमा निकानर र पेलागिया भएको प्रेमलाई भायोलेन्स, यसलाई हिंसात्मक प्रेम भनिएको छ र कलेज गर्ल र एलोहिनको बिचमा भएको प्रेमलाई सेल्फिस अथवा मटेरियलिस्टिक लभ भनेको छ, जसलाई पैसाको लागि र सेक्सुअल सेटिस्फ्याक्सनका लागि हो भनेर भनिएको छ, यौन सन्तुष्टिका लागि। र अर्को प्रेम छ एन्ना एलेक्जेभना र एलोहिन बिचको प्रेमलाई ट्रु लभलाई रियल लभ अथवा स्पिरिचुअल लभ भनेर भनिएको छ, जहाँ उसले केही पनि पाएको छैन र त्यहाँ चाहिँ उनीहरूको अत्यन्तै गहिरो प्रेम छ। त्यसैले यो अबाउट लभ चाहिँ परीक्षाको लागि धेरै महत्त्वपूर्ण भएकाले यसलाई बारम्बार सुनेर परीक्षाको लागि सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।